राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रतिनिधि सभाको समानुपातिक प्रणालीतर्फ प्राप्त 57 सीटको लागि निर्वाचित हुने उम्मेद्वारको नामावली निर्वाचन आयोगमा पेश गरेको छ। पार्टीको आज बसेको सचिवालय बैठकले यसअघि तयार गरिएको बन्द सूचीबाटै विभिन्न 6 समूहका उम्मेद्वार छनौट गरी आयोगमा पठाउने निर्णय गरेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जनाको नामावली बुझाउने निर्णय गर्यौं।
रास्वपाले खस आर्य, आदिवासी जनजाति, मधेसी, दलित, थारू र मुस्लिम समुदायका प्रतिनिधित्व सुनिश्चित गर्दै 57 जनाको नाम पेश गरेको हो। खस आर्यतर्फ बन्द सूचीको पहिलो नम्बरमा रमेश प्रसाई सिफारिसमा परेका छन् भने दोस्रोमा रहेका सुदीप ढकाल र तेस्रोमा रहेका प्रमोद नेउपाने छुटेका छन्। दलित कोटामा पनि पुरूषमा प्रकाश चन्द्र परियार सिफारिस हुँदा तेस्रो नम्बरमा रहेका प्रकाश सपूत र रूपक घिमिरे समेटिन सकेनन्। खस आर्यबाट 16 महिला र 1 पुरूषमा प्रतिभा रावल, रचना खतिवड़ा, लिमा अधिकारी, विदुषी राणा, समीक्षा बास्कोटा, श्रद्धा कुँवर, टीका संग्रौला, क्रान्ति शिखा धिताल, आकृति अवस्थी, सृष्टि भट्टराई, मञ्जु भूषाल। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रतिनिधि सभाको समानुपातिक प्रणालीतर्फ प्राप्त 57 सीटको लागि निर्वाचित हुने उम्मेद्वारको नामावली निर्वाचन आयोगमा पेश गरेको छ। पार्टीले विभिन्न समावेशी समूह अनुसार सूची तयार गरी आयोगमा बुझाएको जनाएको छ। रास्वपाले खस आर्य, आदिवासी जनजाति, मधेसी, दलित, थारू र मुस्लिम समुदायका प्रतिनिधित्व सुनिश्चित गर्दै 57 जनाको नाम पेश गरेको हो। समावेशी प्रावधान अनुसार खस आर्यतर्फ 17 जना, आदिवासी जनजातितर्फ 16 जना, मधेसीतर्फ 9 जना, दलिततर्फ 8 जना, थारूतर्फ 4 जना र मुस्लिमतर्फ 3 जना समावेश गरिएका छन्। सूचीमा 48 महिला र 9 पुरुषको नाम छ। प्रत्यक्षतर्फ जित्नेमा पुरुषको संख्या बढी भएपछि संवैधानिक व्यवस्था अनुसार 33% महिलाको उपस्थिति पुर्याउन रास्वपाले समानुपातिकमा बढी महिलालाई समेटेको हो। खस आर्यतर्फ बन्द सूचीको पहिलो नम्बरमा रमेश प्रसाई सिफारिसमा परेका छन् भने दोस्रोमा रहेका सुदीप ढकाल र तेस्रोमा रहेका प्रमोद नेउपाने छुटेका छन्। दलित कोटामा पनि पुरुषमा प्रकाश चन्द्र परियार सिफारिस हुँदा तेस्रो नम्बरमा रहेका प्रकाश सपूत र रूपक घिमिरे समेटिन सकेनन्। दलितकै महिलातर्फ रेमा विश्वकर्मा लगायत भने सिफारिसमा परेका छन्। पार्टीको आज बसेको सचिवालय बैठकले यसअघि तयार गरिएको बन्द सूचीबाटै विभिन्न 6 समूहका उम्मेद्वार छनौट गरी आयोगमा पठाउने निर्णय गरेको थियो। सूचीमा महिलाको उल्लेख्य सहभागिता रहेको छ भने केही क्लस्टरबाट पुरुष उम्मेद्वार पनि समावेश गरिएको पार्टीले जनाएको छ। रास्वपाले पेश गरेको सूचीमा खस आर्यतर्फ अधिकांश महिला र उम्मेद्वार रहेका छन् भने आदिवासी जनजाति, मधेसी र दलित समुदायबाट पनि महिलाको प्रतिनिधित्व बढी देखिएको छ। थारू र मुस्लिम समुदायबाट समेत समावेशी प्रतिनिधित्व सुनिश्चित गरिएको पार्टीले बताएको छ। निर्वाचन आयोगले कानूनी प्रक्रिया पूरा भएपछि उक्त नामावलीका आधारमा प्रतिनिधि सभाका समानुपातिक सदस्यहरूको अन्तिम घोषणा गर्ने तयारी गरिरहेको जनाएको छ। खस आर्यबाट 16 महिला र 1 पुरुषमा प्रतिभा रावल, रचना खतिवड़ा, लिमा अधिकारी, विदुषी राणा, समीक्षा बास्कोटा, श्रद्धा कुँवर, टीका संग्रौला, क्रान्ति शिखा धिताल, आकृति अवस्थी, सृष्टि भट्टराई, मञ्जु भूषाल, प्रभा कार्की, शोभा खनाल, रत्ना कुमारी थापा, ज्ञानु पौडेल, प्रभा ढकाल, रमेश प्रसाई। त्यसैगरी आदिवासी जनजातिका 13 महिला र 3 पुरुषतर्फ बासुमाया तामाङ, गंगा छन्त्याल, सुन्निमा उदास, अनुष्का श्रेष्ठ, ओजस्वी शेरचन, सृजना श्रेष्ठ, रजनी श्रेष्ठ, कुसुम महर्जन, भूमिका श्रेष्ठ, पर्मिला कुलुजु, सुजता तामाङ, कृपा महर्जन, एलिजा गुरुङ, राम लामा, खुसबु सरकार श्रेष्ठ, मिङमा ग्याबु शेर्पा। मधेसीबाट 6 महिला र 3 पुरुषमा पूनम कुमारी अग्रवाल, निशा मेहता, ललिता कुमारी, अंकिता ठाकुर, सरिता महतो, कामिनी कुमारी, पुरुषोत्तम सुप्रभात यादव, खगेन्द्र कर्ण। दलितबाट 7 महिला र 1 पुरुषमा रिमा विश्वकर्मा, अमृता विक, सीता बादी, स्मृति सेन्चुरी, सुषमा स्वर्णकार, तारा विश्वकर्मा, खिमा विक। त्यसैगरी थारूबाट 2 महिला र 2 पुरुषमा गीता चौधरी, करिश्मा कठरिया, सुरेन्द्र चौधरी, प्रेमलाल चौधरी र मुस्लिमबाट 3 महिलामा समिना मिया, अप्साना बानु र गलाजा समीम मिक्रानी रहेका छन्।
हामीले सबैजनालाई यस निर्वाचनमा आबद्ध आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएको उम्मेदवारदेखि लिएर अभियन्तादेखि लिएर रास्वपाका कर्मचारी, साथै मिडियाकर्मी, सुरक्षाकर्मी र निर्वाचन आयोगदेखि हालको वर्तमान सरकारसम्म सबैजनालाई आफ्नो जिम्मेवारी जिम्मेवारीपूर्वक निर्वाह गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्यौँ पार्टीको तर्फबाट। साथै यस क्रममा निर्वाचन अभियानमा अहोरात्र खटेर अहिले स्वास्थ्य अवस्था असामान्य रहेको नेताहरूको स्वास्थ्य लाभको कामना गर्यौँ। र पहिलो एजेन्डामा हामीले निर्वाचन आयोगलाई आज नै तोकिएको समय सीमाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जनाको नामावली बुझाउने निर्णय गर्यौँ, जस अन्तर्गत खस आर्य।
17 जना, जनजाति 16 जना, मुस्लिम 8 जना, मुस्लिम दलित 8 जना, मुस्लिम 3 जना, मधेसी 9 जना, थारू 4 जना गरी 57 जना र यसमा विधिले माग गरे बमोजिम 48 जना महिला र 9 जना पुरुष रहनुभएको छ। यो बुझायौँ, हामीले बुझाउने निर्णय गर्यौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालयले जिम्मेवारी दिएर केही कर्मचारी र सचिवालय सदस्यहरूको नेतृत्वमा आज नै तोकिएको समयभित्र नै निर्वाचन आयोगमा यो नामावली बुझाइनेछ। तपाईहरूको उत्सुकता हुन सक्छ कि को को हुनुहुन्छ त्यो नाममा भनेर। जब हामीले केन्द्रीय निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा यो नामावली बुझाउँछौँ, उहाँहरूले रुजु गर्नुहुन्छ, भेरिफाई र अप्रुभडको प्रोसेस हुन्छ। त्यसपछि निर्वाचन आयोगले नै त्यो नामहरू सुनामहरू सार्वजनिक गर्नेछ। त्यस पश्चात तपाईहरूले सूचना पाउनु नै हुनेछ। राजनीतिक र कानुनी प्रक्रिया अन्तर्गत जबसम्म निर्वाचन आयोगले सो नामहरू अप्रुभ गर्दैन, भेरिफाई गर्दैन, रुजु गर्दैन, तबसम्म त्यसलाई हामीले हाम्रो तर्फबाट प्रस्तावित मात्र मान्न सकिने भएको हुनाले हामी त्यो नामहरू निर्वाचन आयोगको तर्फबाट नै सार्वजनिक होस् भनेर त्यतिन्जेलसम्म हामी कुर्नेछौँ र तपाईहरूलाई पनि कुरिदिनको लागि अनुरोध गर्दछौँ। केही प्रश्न छ, केही तपाईहरूको सरोकार रहेको छ भने म र हाम्रो काठमाडौँ 7बाट निर्वाचित साथै हाम्रो केन्द्रीय सचिवालय सदस्य माननीय गणेश पराजुलीज्यू, हामी दुईजना यहाँ उपस्थित छौँ। केही प्रश्नहरू सोध्न सक्नुहुनेछ। धन्यवाद।
यो दलको नेता बनाउनका लागि जुन राष्ट्रसभाको विधान संशोधन गर्नुपर्छ भन्ने थियो, त्यसको प्रोसेस चाहिँ कहिले अगाडि बढ्छ?
त्यसको प्रोसेसको लागि हामीले केन्द्रीय समितिको बैठक कुर्नुपर्छ। आन्तरिक र अनौपचारिक रूपमा हामीले त्यसमा छलफल गरेका छौँ र अझै पनि दलको नेता बनाउनको लागि हामीले प्रक्रियागत रूपमा अगाडि बढाउनलाई केही नेताहरूको उपस्थिति को प्रतीक्षामा रहेको हुनाले, स्वास्थ्य अवस्थाको कारण केही नेताहरूको उपस्थिति अझै पनि पर्खिनुपर्ने भएको हुनाले हामीले कुरिरहेको छौँ। तर एउटा विषय स्पष्ट पारौँ, सोसँग सम्बन्धित हामी त्यसमा जिम्मेवार छौँ र प्रतिबद्धता हामीले बिर्सेको छैनौँ। त्यसैले केही तलमाथि होला कि भन्ने आशंका नगरियोस्। हजुर, धन्यवाद। राजनीतिक रूपमा विभिन्न घटनाक्रमहरू, राजनीतिक रूपमा विभिन्न सम्भावनाहरूको आकलन गरेर अभ्यासहरू हुन्छ नै, त्यसलाई पनि फेरि हामीले स्वाभाविक रूपमै लिनुपर्छ। तर अहिले हामी निर्वाचन आयोगले आफ्नो अन्तिम प्रक्रियाको अन्तिम परिणाम र प्रतिवेदन राष्ट्रपति कार्यालयमा बुझाउन बाँकी नै रहेको अवस्थामा हामी त्यो सङ्ख्याको थपघट त्यो कुराहरूमा अहिले कुनै किसिमको अभ्यास भइराखेको छैन। अहिले समयको माग पनि होइन त्यो। अहिले समयको माग अर्कै छ, केही प्रक्रियाहरू पुरा गर्नुपर्ने छ, प्रशासनिक प्रक्रियाहरू निर्वाचन आयोगबाट बाँकी नै छ। त्यसैले गर्दा त्यो अब समयको माग अनुसार त्यस्तो अभ्यास गरिएला नगरिएला त्यो अरू कुरा हो, तपसिलको कुरा हो। तर अहिले चाहिँ त्यस्तो अभ्यास केही पनि भइराखेको छैन, त्यस्तो आवश्यक पनि साँच्चै सोचेको छैन।
अब चुनाव अगाडि तपाईँले विशेषतामा म सञ्चार मन्त्री बन्छु भनेर भनिराख्नु भएको छ जुन भन्नुभएको छ, के छ तपाईँ सञ्चार मन्त्री बन्न लाग्नु भएको छ?
थाहा छैन मलाई, होइन, त्यो मैले अघि नै तपाईँहरूको प्रश्नको जवाफको क्रममा भनिसकेँ कि त्यो अवस्थामा एजेन्डा प्रवेश गरेकै छैन, होइन, त्यस्तो छलफल भएकै छैन। एउटा राजनीतिज्ञ, एउटा प्रत्यक्ष निर्वाचित सांसदको रूपमा र राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदमा दोहोरिने सांसदहरूमध्ये पर्दै गर्दाखेरि केही अपेक्षाहरू राजनीतिक रूपमा स्वाभाविक होला। तर मेरो कुनै किसिमको मन्त्रालयगत दाबी राख्नु मैले राजनीतिक रूपमा व्यवहारिक सोचेको छैन अहिलेको अवस्थामा। मेरो लागि अहिलेको अवस्था महत्त्वपूर्ण के हो भने मेरो नेताहरूको स्वास्थ्य लाभ चाँडै होस्, हामीले यो प्रक्रियाहरू चाँडै टुङ्ग्याउन सकौँ, अगाडि सरकार गठनको लागि आवश्यक हामीले आधारभूत प्रक्रियाहरू चाँडै टुङ्ग्याएर यो अगाडि बढोस् भन्ने हो। र जनताले जुन किसिमको मत दिनुभएको छ, मधेसले मन र मत दिनुभएको छ, त्यसलाई हामीले कसरी एड्रेस गर्न सक्छौँ, कसरी सम्बोधन गर्न सक्छौँ र कसरी सम्हाल्न सक्छौँ भन्ने रणनीतिक राजनीतिक प्रक्रियाहरू प्राथमिकता हो। यो पाउने मन्त्रालय र जिम्मेवारीहरू त्यसपछिका कुराहरू हुन्। मानवीय स्वभावले दिने अपेक्षाहरूलाई स्वाभाविक रूपमा लिदिन अनुरोध गर्दछु। धन्यवाद।